हामीसँग परिवर्तन गरौँ। यसले पनि त्यो संघीयता विरोधी अभियानलाई भित्रभित्रै मलजल गरेको त छैन भन्ने हामीलाई गम्भीर आशंका छ। नेपालीमा एउटा भनाइ छ, मुखमा राम राम बगलीमा छुरा। धर्मनिरपेक्षता र संघीयताको कुरा नेपाली काङ्ग्रेस त गर्छ, तर भित्रभित्र तिनै विरोधी शक्तिहरूलाई कतै मलजल गरिरहेको त छैन, गम्भीर ढङ्गले आशंका पैदा भएको छ। सरकारले 21,000 भन्दा बढी कर्मचारीहरूलाई प्रदेशमा खटाउने निर्णय गरिसकेको छ। सरकारले आवश्यक बजेट विनियोजन गरिसकेको छ। प्रदेशले आफ्नो काम सुरु गरिसकेको छ। त्यसकारण संघीयता पूर्ण रूपमा कार्यान्वयनको रूपमा अगाडि बढेको छ। यो सरकारको महत्त्वपूर्ण उपलब्धि हो भन्ने म ठान्दछु र सुशासनको जग तय भएको छ। सभामुख महोदय, पूर्ववर्ती सरकारले देशमा आर्थिक अनुशासनहीनता मचायो। मानौ यो देशमा ऊ कहिल्यै पनि सरकारमा फेरि फर्केर आउँदैन। गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भयो तथ्याङ्कले यही कुरो भन्छन्। जताततै सिन्डिकेट, जताततै अराजकता, त्यसबाट सरकारले त्यो फोहोरको डङ्गुरलाई बिस्तारै सफा गर्दै एउटा सुशासनको जग र आधार तय गरेको छ। यस अर्थमा भन्न सकिन्छ सरकारको 5 महिना उपलब्धिमूलक रहेका छन्। कम्युनिस्टहरूको साझा घोषणापत्रका प्रत्येक खरबहरू कण्ठ गरेको तर्क गरे विपक्षका माननीय सांसदहरूले यो सरकारको उपलब्धिको किताबमा एउटा पनि पृष्ठ नहेर्नु दुःखको कुरा हो। धेरै पृष्ठ हेर्नु पर्दैन, सायद फुर्सद पनि छैन होला। आफ्नै पार्टीभित्र अधिनायकवाद भनेर त्यहाँ लड्दा लड्दै हैरान हुनुहुन्छ। कम्तीमा यो किताबको पृष्ठ 54 हेर्नुहोस्, जहाँ वर्तमान सरकारले 5 वर्ष स्पष्ट मार्गनिर्देशन प्रष्ट रूपमा प्रस्तुत गरेको छ। सभामुख महोदय, पछिल्लो चरणमा प्रतिपक्षको कुरा सुन्दा यो देश र जनताको चिन्ता गर्ने काम बीपीको थियो, बीपी स्वर्गान भइसक्नुभयो। यो देशको चिन्ता गर्ने काम गणेशमानको थियो, गणेशमान स्वर्गान भइसक्नुभयो। यो देशको चिन्ता गर्ने काम भट्टराईजीको थियो, भट्टराई स्वर्गान हुनुभयो। वर्तमान काङ्ग्रेसको विषय यो देशको चिन्ता र जनताको चिन्ता गर्ने विषय होइन भने जस्तै गरी समृद्धि र सुखी नेपालीको नारासँग कुनै साइनो छैन भने जस्तै गरी जिम्मेवार ढङ्गले प्रस्तुत नभएको देख्दाखेरि वास्तवमा प्रमुख प्रतिपक्षको भूमिकामाथि हामीलाई अलिकति आशंका लागेको छ। उसको अहिलेको काम भनेको वर्तमान सरकारको विरोध गर्ने, अझ त्योभन्दा पनि एकसूत्रीय ढङ्गबाट वर्तमान सम्माननीय प्रधानमन्त्रीका विरुद्ध अनावश्यक हल्लाहरू फैलाउने मात्र उसको काम भएको छ। जनताले लोकतन्त्रमा एउटा अभ्यास अपेक्षा गरेका हुन्छन्। प्रमुख प्रतिपक्षले सरकारका सकारात्मक कामलाई रचनात्मक सहयोग गर्नुपर्छ र नीतिगत हिसाबले सरकारले गल्ती गरेर सच्याउनुपर्छ। तर आज दुर्भाग्य काङ्ग्रेस त्यो ठाउँमा उभिन सकेन। यो चिन्ताको मात्रै विषय हो। हुन त नेपाली जनता महान छन्। कागले कान लग्यो भनेर कानको पछाडि काग।
मान्य श्री सुजाता कोइराला, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, संविधान सभामा प्रतिनिधित्व गर्ने लगभग सम्पूर्ण दलहरूको बीच सहमति, सहकार्य र एकताबाट सङ्घीय लोकतान्त्रिक संविधान बनाउन सफल भयौँ। संविधान अनुरूप तोकिएको समयभित्र तिनै तहको निर्वाचन सम्पन्न भई संविधान क्रियाशील पनि भयो। यो हामी सबैको ठुलो सफलता हो। संसदीय व्यवस्थामा बहुमतले भनेको हुन्छ र अल्पमत अपोजिसन हुन्छ। यो कुरा सबैलाई थाहा नै भएको कुरा हो र नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले हामीले जहिले पनि हामी के हेर्न चाहन्छौँ भनेदेखि अहिलेको 2/3 मेजोरिटी सरकार सफल भएको हेर्न चाहन्छौँ। यो सरकार असफल भयो भनेदेखि प्रजातन्त्र पनि असफल हुन्छ। हामीले यो सरकार सफल होस्, यो सरकारले सहमति गरेर जाओस्, यो सरकारले विकास गरोस्, उन्नति गरोस्, समृद्ध नेपाल बनाओस् भन्ने हाम्रो चाहना छ र हाम्रो सहयोग पनि हुनेछ यो सरकारलाई। 2/3 मेजोरिटीको सरकार भनेको अस्थिरतालाई समाप्त पार्ने, स्थिरता ल्याउने देशमा र समाजको उन्नति गर्ने उसको ठुलो दायित्व हुन्छ। त्यसमा नेपाली काङ्ग्रेसले प्रजातन्त्रलाई बलियो र दरिलो बनाउनको लागि सदा सहयोग गर्नेछ। तपाईहरू विकास गर्नुहोस्, हामीले साथ दिइरहेका छौँ र साथ दिने पनि छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रवादीको कुरा गर्छौँ। जब मानिसले बिहान खाएपछि बेलुका के खाने भन्ने उसको चिन्ता हुन्छ, त्यहाँ राष्ट्र र राष्ट्रवादीको कुरा उसले सोच्दैन, त्यहाँ राष्ट्रियता र राष्ट्रवादीको कुरा आउँदैन। उसको खालि समस्या के हुन्छ भने आजको आज, अहिलेको अहिलेको समस्याको समाधान कसरी गरौँ। त्यसैले राष्ट्रियताको भावना, राष्ट्रपतिको जिम्मेवारी बनाउनको लागि समृद्ध नेपाल चाहिन्छ, विकास हुनुपर्छ। राष्ट्रियता खालि धनीको लागि मात्रै होइन, सबैको लागि हुनुपर्छ। सबैलाई चाहिएको छ राष्ट्रियता, गरिबलाई पनि चाहिएको छ। त्यसैले गरिबी जबसम्म हामीले निवारण गर्दैनौँ राष्ट्रियताको भावना आउन सक्दैन। त्यसले त्यो एउटा ठुलो नेपालमा मैले एउटा समस्या देखेँ, बाटोघाटो छैन, हरेक ठाउँमा समस्या समस्या छ र अहिले ट्याक्स लगाएर, ट्याक्स बढाएर जनतालाई झन् ठुलो भार परेको अवस्था छ। नेपाल कृषि प्रधान देश हो। देशका खेतीयोग्य जमिनहरू दिन प्रतिदिन नदीले कटान गरिरहेको छ। हामी कृषिको कुरा गर्छौँ, ठुल्ठुलो नेताहरू भन्नुहुन्छ कृषि प्रधान देश हो, यसलाई विकास गरौँ, नयाँ टेक्नोलोजी गरौँ, साइन्टिफिक गरौँ, कृषिलाई अगाडि बढाउँ भन्नुहुन्छ। तर जबसम्म नदी नियन्त्रण हुँदैन कृषिको विकास हुन सक्दैन। कृषि योग्य जमिनहरू सबै कटान भइकन बिगारेको हुन्छ, सबैमा खेतीहरू बिगारेको हुन्छ, किसानको सबै सम्पत्ति बगेर गएको हुन्छ। उसले जुन उसको स्थान हुन्छ जहाँबाट उसले उत्पादन गर्छ, उसले अलिकति आयहरू गर्छ, त्यो ठाउँ नै सबै बालुवाले भरेको हुन्छ र 8 वर्ष लाग्छ त्यो कृषिले त्यो बाढीले बगाएको जमिनहरू फेरि उपलब्धिमूलक हुन, फेरि त्यहाँ उत्पादनमूलक हुनको लागि 8 वर्ष लाग्छ। यो मलाई थाहा छ, किनभने म पनि एउटा किसान परिवारबाट आएको हो। हामीले पनि किसानबाटै किसान गरिकनै हामीले पढेका हौँ, हामीले राजनीति गरेका हौँ, हामीले पञ्चायत।
मान्य सदस्य अमृता अग्रहरी।
सभामुख महोदय, मैं कहना चाहती हूँ कि सदियों से मधेश और मधेसियों के साथ जो षड्यंत्र होता आया है, आज भी वर्तमान सरकार मधेश और मधेसियों को के साथ जो षड्यंत्र कर रही है, इस प्रवृत्ति को छोड़ना पड़ेगा। मैं कहना ये चाहती हूँ कि देश के किस ऐन के आधार पे कैलाली के रेशम चौधरी जी को उनके वारिसनामा के माध्यम से नामांकन दर्ता कराया गया था और देश के फिर किस ऐन के आधार पे उनको प्रमाण पत्र नहीं दिया गया निर्वाचन होने के बाद। जो इस देश का सांसद 43,000 जनता जिनको जिस जिला में वो कांड हुआ था उसी जिला के 43,000 जनता मतदाता उनको जो है निर्दोष साबित किया कि रेशम चौधरी जी निर्दोष हैं। ऐसे परिस्थिति में उनके निर्वाचन का घोषणा निर्वाचन आयोग ने किया, लेकिन किस दफा और ऐन के तहत उनको प्रमाण पत्र नहीं दिया, इसका देश की जनता जानना चाहती है, कैलाली की जनता जानना चाहती है। इस हाउस में हम लोग जानना चाहते हैं कि क्यों उनके साथ इतना बड़ा षड्यंत्र किया गया है। एक शंका के आधार पे रेशम चौधरी अभी तक निर्दोष हैं, उनके ऊपर कोई किस्म का दोष नहीं है सम्माननीय सभामुख महोदय, लेकिन उनको एक चोर और डकैत के तरह से कारागार में उनको रखा गया है। हम लोग गए हैं, उनकी दुर्दशा देख करके हमें अफसोस होता है कि इस देश की जो अंधी और बहरी सरकार है, इतना सारा आवाज उठाया गया उनके विषय में, मगर 6 महीना हुआ शंका के आधार पे ही उनको जो है यातना दिया जा रहा है। इसका हमारी पार्टी घोर भर्त्सना करती है। उनको अविलंब रिहा किया जाए सभामुख महोदय, नहीं तो पुनः मधेश में आग बलने की संभावना दिख रही है। सहन शक्ति की सीमा होती है सभामुख महोदय, अब बहुत अधिक हो गया है। इसलिए मेरी आग्रह है इस अंधी और बहरी सरकार को कि अविलंब रेशम चौधरी को रिहा करके और जनता का प्रतिनिधि, जनता के प्रतिनिधि सभा में सम्मानित ढंग से उनको उपस्थित कराया जाए। यही कह करके मैं अपना दो शब्द यहाँ समाप्त करती हूँ। धन्यवाद।
माननीय सदस्य श्री सरिता गिरी।
सभामुख महोदय, म अहिले धनुषाको ढल्केवरदेखि सुनसरीको इटहरीसम्ममा जुन 400 केबी विद्युतको 400 केबीको ट्रान्समिसन लाइनको का लागि जुन पोलहरू जडान भइरहेको छ त्यो सिरहा जिल्ला मार्फत बिचबाट पनि गइरहेको छ। म त्यसै सन्दर्भमा लाहान नगरपालिकाको पडरिया गाउँ, पहिला त्यसलाई पडरिया गाउँ नै गाविस थियो, अहिले लहान नगरपालिकामा आइसकेको छ। त्यहाँबाट एउटा पोल चाहिँ विगतमा 4 वर्षदेखि त्यहाँ स्थानीय जनताको प्रतिरोधले गर्दा त्यहाँ प्राधिकरणका सदस्यहरूले पोल जडान गर्न सकेका छैनन्। यो विवादको सुरुवात कहाँबाट भयो भने पछिल्लो सर्वे अनुसार त्यो पोल चाहिँ एउटा सार्वजनिक पोखरी र त्यहाँ एउटा क्लब थियो, त्यहाँबाट गइकन अनि त्यसपछि उत्तरतिर जाने त्यो व्यवस्था थियो। तर जुन बेलामा
तो प्राइम मिनिस्टर हाउस में।
निर्वाचित जनप्रतिनिधिहरू स्थानीय निकायमा हुनुहुन्थेन, त्यस बेलामा कर्मचारीहरू र त्यहाँका केही भ्रष्ट राजनीतिज्ञहरू, स्थानीय नेताहरूको पहलमा, अग्रसरतामा त्यो गाउँ बिचमा सामुदायिक अन्तर्विरोध जन्माउनका लागि थारू समुदायको जग्गाबाट गइरहेछ भने त्यसलाई परिवर्तित गरिकन जहाँ मधेसी समुदायको छ त्यहाँ चाहिँ पोल ल्याइदिने भनिकन त्यो चाहिँ काम गरियो। तर त्यो हुँदाहुँदै पनि।